हाम्रो देशको अवस्था कस्तो छ, मैले यहाँहरूको बीचमा एउटा प्रसङ्ग, आमाको प्रसङ्ग राखेर म आफ्नो शब्दलाई विराम दिनेछु। माथिल्लो तलामा छोरा बुहारीको कुराकानी चलिरहेको हुन्छ, तल्लो तलामा आमाले बत्ती काटेर बसिराख्नु भएको हुन्छ। माथिल्लो तलामा छोरा बुहारीको कुराकानी कस्तो थियो कि आमालाई कुनै एउटा वृद्धाश्रममा लगेर राख्ने। तल आमाले त्यो कुरा सुनिराख्नु भएको हुन्छ। छोरा बुहारीको त्यो कुरा सुनेपछि आमाको मन भक्कानिन्छ, आँखाभरि आँसु हुन्छ। अनि भोलिपल्ट यस्तै मङ्सिर पुसको महिना थियो, आमा पिँढीमा बसेर बत्ती काटिराख्नु भएको हुन्छ। छोरा बुहारी नजिकै आमाको नजिकै जान्छन् अनि आमाको हात समाउँदै छोरोले भन्छ, आमा खाना खानुभयो? आमाले भन्छिन्, खाएँ बाबु, तिमीहरूले नि? छोरोले पनि भन्छ, हामीले पनि खायौँ। आमालाई राम्रोसँग थाहा हुन्छ कि छोरो किन नजिक आएको छ, बुहारी किन नजिक आएकी छन्। अनि छोराले भन्छ, आमा तपाईँ सधैँ घरमा बसिरहँदा हामीले बाहिरको संसार देख्न पाएनौँ, बाहिरको संसार हेर्न पाएनौँ। आमाले भन्नुहुन्छ, के गरौँ त बाबु, मैले के गरौँ भन न। छोराले भन्छ, आमा तपाईँ केही वर्ष घरभन्दा बाहिर गएर बसिदिनु भयो भने हामीले बाहिर काम गर्न पाउँथ्यौँ, बुहारीले पनि काम गर्न पाउँथिन्, हामीलाई घर व्यवहार चलाउन सजिलो हुन्थ्यो आमा। छोराको कुरा सुनिसकेपछि आमाले मनलाई बलियो बनाएर भन्नुहुन्छ, यति कुरा भन्नलाई पनि तिमीहरूले यति धेरै अप्ठ्यारो मान्नुपर्ने भइहाल्छ नि। यदि म तिमीहरूसँग टाढा गएर बसिदिँदा तिमीहरूलाई घर व्यवहार चलाउन सजिलो हुन्छ भने ठिकै छ नि त। आमाले सहमति जनाइदिनुहुन्छ। आमाको सहमति पाइसकेपछि छोराले एउटा कुनै वृद्धाश्रममा लगेर राखेर आमालाई छोडेर फर्किने बेलामा आमातिर हेर्दै भन्छ, आमा सानो मन नगर है, परिवर्तनका संवाहक शक्ति हौ हामी युवा, परिवर्तनका संवाहक शक्ति हौ हामी युवा, रूपान्तरणका निर्णायक शक्ति हौ हामी युवा, विकास र उत्थानका प्रतिनिधि पात्र हौ हामी युवा, राष्ट्रका प्रतिष्ठा अनि गौरव हौ हामी युवा। धेरै धेरै धन्यवाद। आज नेसनल युथ फेस्टिभल 2024 मा आज धेरै युवा साथीहरू अनि मेरा अग्रजहरू आदरणीय डाक्टर सन्दुक रोहित, आदरणीय दाई टीकाराम यात्रीज्यू, उहाँहरूका प्रेरणादायी वचनहरू सुनेर म आफै पनि प्रेरित भइरहेको छु। र आज यो नेसनल युथ फेस्टिभलमा धेरै युवा साथीहरूको सहभागिता भइरहँदा मैले एउटा गुरुले एउटा विद्यार्थीलाई सोधेको एउटा दृष्टान्त याद गरिरहेको छु। साथीहरू, यस्तै एउटा सभा थियो युवाहरूको। गुरुले प्रश्न सोध्नुहुन्छ, स्वर्ग जान को को चाहन्छौ भनेर। सबैले हात उठाए, तर त्यही सभामा भएको एउटा युवाले हात उठाएन। गुरुलाई अचम्म लाग्यो, स्वर्ग पनि जान नचाहने कस्तो युवा। अनि छेउमा गएर, त्यो युवाको नाम हुन्छ नरेन्द्र, त्यो गुरुले गएर छेउमा सोध्नुहुन्छ, बाबु नरेन्द्र, तिमी स्वर्ग जान चाहन्नौ? नरेन्द्रले यसरी नै टाउको हल्लाउँदै भन्छ, गुरु मलाई माथिको स्वर्ग होइन, मलाई त्यो माथिको स्वर्ग होइन, म त्यो माथिको स्वर्गलाई यही धरतीमा ल्याउन चाहन्छु। युवा साथीहरू, आज हामी ती नरेन्द्र नाम गरेको विद्यार्थीलाई स्वामी विवेकानन्द भनेर सम्झिने गर्छौँ, सम्मान गर्ने गर्छौँ। र यो नेसनल युथ फेस्टिभलमा सहभागी भइरहँदा आज यहाँ धेरै युवा साथीहरूको सहभागिता छ र डाक्टर सन्दुक रोहित र टीकाराम यात्रीज्यूको प्रेरणादायी वचनहरूबाट पक्कै पनि हामी सबैलाई, यो देशलाई, हाम्रो मातृभूमिलाई आज जति सुन्दर छ योभन्दा अझै बढी सुन्दर बनाउनका लागि यहाँहरू सबैले आफआफ्नो ठाउँबाट सङ्कल्प गरिराख्नु भएको छ भन्ने मैले अनुभूति गरिरहेको छु। आज यहाँ धेरै युवा साथीहरूको उपस्थिति छ। मैले 19 वर्षको एउटा युवतीको प्रसङ्ग यहाँहरूको बीचमा राख्छु। प्राइमरी स्कुलमा पढाउने काम गर्थिन् उनी। प्राइमरी स्कुलमा पढाउने काम गर्थिन् उनी। बिहान मर्निङ वाकमा निस्किँदै क्रममा एउटा ठुलो आवाज एउटा खोल्साबाट आइराखेको हुन्छ। अनि त्यो खोल्सामा को कराइरहेको छ भनेर नजिकै गएर सुन्दा एउटा ठुलो बाक्साबाट आवाज आइराखेको हुन्छ, मलाई बचाऊ, मलाई बचाऊ भन्दै गरेको आवाज। हतार हतार त्यो बाक्सालाई खोलेर हेर्दै गर्दा त्यो बाक्साभित्र 60-65 वर्षको वृद्ध व्यक्ति जसलाई लेप्रोसी भएको हुन्छ, कुष्ठरोग लागेको हुन्छ। हतार हतार त्यो वृद्ध व्यक्तिलाई त्यो बाक्साबाट बाहिर निकाल्छिन् त्यो 19 वर्षको युवतीले। अनि त्यो बाक्साबाट बाहिर निकालेर हेर्दै गर्दा उनको शरीरबाट रगतहरू बगिरहेको हुन्छ, पिपहरू बगिरहेको हुन्छ। आफ्नै सलले कति पनि घिन नमानिकन ती घाउहरू पुसिदिन्छन् अनि पानी खुवाएपछि सोध्छिन्, बुवा तपाईँलाई यस्तो अवस्थामा कसले लिएर आयो? त्यो वृद्ध व्यक्तिले करुण कन्दनमा काँपेको आवाजमा भन्नुहुन्छ, नानी पहिला म कमाउन सक्थेँ, म आफ्नो परिवारको लागि पनि प्यारो थिएँ, तर आज म कमाउन नसक्ने भएँ, म आफ्नै परिवारको लागि पनि सायद बढी भएँ होला। र आज मलाई आफ्नै आफ्नै छोरा बुहारीले बाक्सामा हालेर फालिदिए। जब त्यो करुण क्रन्दन मदर ती युवतीले सुन्छिन्, उनले त्यही 19 वर्षको उमेरमा कमिटमेन्ट गर्छिन् कि अब मेरो बाँकी रहेको जीवन म यस्तै असहायहरू, दिनदुखीहरू, कुष्ठरोग लागेका व्यक्तिहरूको सेवा गर्छु। साथीहरू, त्यो 19 वर्षको उमेरमा गरेको कमिटमेन्ट, प्रतिबद्धता र त्यो प्रतिबद्धतामा दिएको निरन्तरताले आज उनलाई सिस्टर टेरेसाबाट मदर टेरेसाको उपाधि दिलाएको छ। र आज यो कार्यक्रममा मैले त्यस्ता धेरै टेरेसाहरू देखिरहेको छु, त्यस्ता धेरै विवेकानन्दहरू देखिरहेको छु। मलाई विश्वास छ तपाईँ हामीमा रहेको यो युवामय जोस र जागरलाई यहाँहरूले समाजको सकारात्मक रूपान्तरणमा अर्पण गर्नुहुन्छ भन्ने विश्वास राख्छु। र तपाईँ हामीले धेरै ठुलो कुराहरू गर्नुपर्छ भन्ने पनि हुँदैन रहेछ। अघि भर्खरै डाक्टर सन्दुक रोहित र टीकाराम यात्रीज्यूको प्रेरणादायी वचनबाट पनि हामीले अनुभूति गर्न सक्छौँ, small things can make big difference. धेरै ठुलो कुरा गर्न पर्दैन। म एउटा प्रसङ्ग यहाँहरूको बीचमा जोड्छु कि एउटा सानो प्रयासले पनि कति ठुलो रूपान्तरण लिएर आउन सकिन्छ। जङ्गलमा ठुलो आगलागी भएको हुन्छ, जङ्गलको राजा सिंहले आपतकालीन बैठक बोलाउँछ। त्यो बैठकमा जङ्गलका सबै जनावरहरू उपस्थित हुन्छन्, तर त्यही जङ्गलको एउटा सदस्य भँगेरी चाहिँ बैठकमा आउँदिन। अनि बैठक शुभारम्भ हुन्छ, त्यही बैठक भइरहेकै ठाउँको माथिबाट त्यो भँगेरी ओहोरदोहोरो गरिराख्छिन्। जङ्गलको राजा सिंहलाई त्यति राम्रो लाग्दैन अनि ओहोरदोहोरो गरिरहेको भँगेरीलाई गाली गर्छ, ए भँगेरी, ए भँगेरी, तिमी बैठकमा आउनु पर्दैन, के तिमी यो जङ्गलको सदस्य होइन? हेर त, हाम्रो जङ्गल जलेर पुरै सखा भएको छ, कहाँ बस्ने हो, के खाने हो, अत्तो पत्तो छैन, के तिमी बैठकमा आउनु पर्दैन? त्यो भँगेरीले राजाको कुरा सुनिसकेपछि भन्छिन्, तपाईँ बुद्धिजीवीहरू बैठक बसेर समस्याको समाधान निकाल्दै गर्नुहोला। म यो जङ्गलको एउटा जिम्मेवार सदस्य हो। म जङ्गलको नजिकै रहेको खोलामा गएकी छु, ठुँडमा एक थोपा पानी च्यापेकी छु अनि जहाँ आगो लागिराखेको छ त्यहाँ ल्याएर खसाएकी छु। मलाई थाहा छ मैले खसाएको त्यो एक थोपा पानीले जङ्गलको पुरै आगो निभ्दैन। मलाई थाहा छ मैले त्यो खसाएको एक थोपा पानीले जङ्गलको पुरै आगो निभ्दैन, तर त्यो एक थोपा पानी जहाँ खस्छ त्यहाँको त आगो निभ्छ। जब भँगेरीको यो कुरा सुनिसकेपछि बैठकमा बसिरहेका सबैलाई लागेछ कि यतिखेर बुद्धि विलास गरेर बस्ने बेला होइन, यतिखेर त जङ्गलको आगो निभाउने बेला हो। सबैले आगो।
निभाउनका लागि अगाडि बढेछन् साथीहरू। र आज हाम्रो मातृभूमि, हाम्रो देश नेपालमा तपाई हामीले डाक्टर सन्दुक रोहितले जस्तै ठूला कार्यहरू, आदरणीय टीकाराम यात्री दाईले जस्तै एउटा पत्रकारिताको क्षेत्रमा ठूलो नाम कमाउन नसकौँला, तर त्यो भँगेरीले जस्तै एक थोपा पानी खसाउन चाहिँ मलाई लाग्छ यो कार्यक्रममा उपस्थित तपाई हामी सबैले सक्छौँ। र आज म यहाँहरूलाई जानकारी गरौँ कि मानव सेवा आश्रमको माध्यमबाट तपाई हामी जस्तै, तपाईहरू जस्तै युवा साथीहरू, म पनि त्यही एउटा टिमको एउटा सदस्य हुँ। हामीहरूले संकल्प गरेका छौँ कि हाम्रो देश नेपाल नाथै नाथले बास गरेको देश हो। पशुपतिनाथ, मुक्तिनाथ, मच्छिन्द्रनाथ, गोरखनाथ अनि स्वयम्भूनाथ, यो नाथै नाथले बास गरेको देशमा कसैले पनि अनाथ भएर, बेसहारा भएर, अभिभावकविहीन भएर बस्न नपर्ने राष्ट्र निर्माण गर्ने हाम्रो संकल्प छ। र हाम्रो लक्ष्य छ 2082 साल र 2082 सालभित्र हाम्रो देश नेपालको सडक पेटीमा, सार्वजनिक स्थलमा एक छाक खान नपाएर, एक सरो कपडा लाउन नपाएर, बेसहारा भएर, अनाथ भएर कसैले पनि बस्न नपर्ने राष्ट्र निर्माण हुने यो महाअभियानमा, यो नेसनल युथ फेस्टिभलमा सहभागी तपाई सबै युवाहरूलाई पनि यो अभियानमा सहभागिताका लागि अनुरोध गर्छु। र आज हाम्रो देश नेपालको सडक पेटी र सार्वजनिक स्थलमा हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको अवस्था कस्तो छ? युवा साथीहरू, तपाई हामी जहाँ पुगौँ आफ्नो मातृभूमि र आफ्नो जन्म दिने आमा बाबालाई कहिले पनि नबिर्स्यौँ। ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा हो। जन्म दिने बाबा आमा भनेका जिउँदा देवता हुन्। अनि हामीलाई हाम्रा गुरुजनहरूले सधैँ सम्झाउनु भयो, कोही जान्छन् काबा काशी, कोही चारै धाम, कोही जान्छन् काबा काशी, कोही चारै धाम, अलख निरञ्जन घरभित्रै छन्, बाहिर के को काम। र आफ्नो जन्म दिने मातापिता बुवा आमाप्रतिको सम्मानलाई यहाँहरूले सदैव बरकरार राख्नुहुन्छ भन्ने विश्वास राख्छु, किनकि म मानव सेवा आश्रमको सेवामा समर्पित छु। ती सयौं आमा बुवाहरूका कुराहरूलाई नजिकबाट हामीले महसुस गरेका छौँ। र आजको हाम्रो देशको अवस्था कस्तो छ, मैले यहाँहरूको बीचमा एउटा प्रसङ्ग, आमाको प्रसङ्ग राखेर म आफ्नो शब्दलाई विराम दिनेछु। माथिल्लो तलामा छोरा बुहारीको कुराकानी चलिरहेको हुन्छ, तल्लो तलामा आमाले बत्ती काटेर बसिराख्नु भएको हुन्छ। माथिल्लो तलामा छोरा बुहारीको कुराकानी कस्तो थियो कि आमालाई कुनै एउटा वृद्धाश्रममा लगेर राख्ने। तल आमाले त्यो कुरा सुनिराख्नु भएको हुन्छ। छोरा बुहारीको त्यो कुरा सुनेपछि आमाको मन भक्कानिन्छ, आँखाभरि आँसु हुन्छ। अनि भोलिपल्ट यस्तै मङ्सिर पुसको महिना थियो, आमा पिँढीमा बसेर बत्ती काटिराख्नु भएको हुन्छ। छोरा बुहारी नजिकै आमाको नजिकै जान्छन् अनि आमाको हात समाउँदै छोरोले भन्छ, आमा खाना खानुभयो? आमाले भन्छिन्, खाएँ बाबु, तिमीहरूले नि? छोरोले पनि भन्छ, हामीले पनि खायौँ। आमालाई राम्रोसँग थाहा हुन्छ कि छोरो किन नजिक आएको छ, बुहारी किन नजिक आएकी छन्। अनि छोराले भन्छ, आमा तपाई सधैँ घरमा बसिरहँदा हामीले बाहिरको संसार देख्न पाएनौँ, बाहिरको संसार हेर्न पाएनौँ। आमाले भन्नुहुन्छ, के गरौँ त बाबु, मैले के गरौँ भन न। छोराले भन्छ, आमा तपाई केही वर्ष घरभन्दा बाहिर गएर बसिदिनु भयो भने हामीले बाहिर काम गर्न पाउँथ्यौँ, बुहारीले पनि काम गर्न पाउँथिन्, हामीलाई घर व्यवहार चलाउन सजिलो हुन्थ्यो आमा। छोराको कुरा सुनिसकेपछि आमाले मनलाई बलियो बनाएर भन्नुहुन्छ, यति कुरा भन्नलाई पनि तिमीहरूले यति धेरै अप्ठ्यारो मान्नुपर्ने भइहाल्छ नि। यदि म तिमीहरूसँग टाढा गएर बसिदिँदा तिमीहरूलाई घर व्यवहार चलाउन सजिलो हुन्छ भने ठिकै छ नि त। आमाले सहमति जनाइदिनुहुन्छ। आमाको सहमति पाइसकेपछि छोराले एउटा कुनै वृद्धाश्रममा लगेर राखेर आमालाई छोडेर फर्किने बेलामा आमातिर हेर्दै भन्छ, आमा सानो मन नगर है, आमा।
सानो मन नगर है, केही वर्षलाई हो, जब हाम्रो आर्थिक अवस्था बलियो हुन्छ आमा हामी तिमीलाई लिन आउँछौँ। आमालाई वृद्धाश्रममा छोडेर छोरा बुहारी घर फर्कन्छन्। छोरा बुहारीको जीवन सहज रूपले अगाडि बढ्छ। आमालाई वृद्धाश्रम छोडेर आएको एक हप्ता नपुग्दै आजको जस्तै शनिबारको दिन बिहान 7 बजे घरमा घन्टी बज्छ। एका बिहानै को आयो होला? छोरो आफू सुतिरहेकै कोठाको झ्यालबाट बाहिर गेटमा चियाएर हेर्छ। आमा गेट बाहिर उभिरहेको देख्छ। त्यति सम्झाएर कन्भिन्स गरेर वृद्धाश्रममा छोडेर आएकी आमा एक हप्ता नपुग्दै गेट बाहिर उभिरहेको देखेपछि छोरो गेट बाहिर गएर आमालाई तथा नाम गाली गर्छ। कस्ती आमा हो तिमी, आफ्नै छोरा बुहारीको पनि घर बसेको देख्न नसक्ने, यस्ती आमा हुनुभन्दा मर्दिएको बेस। भन्न हुने भन्न नहुने सबै कुरा भन्यो। अब त छोराको कुरा सकियो होला भन्ने भएपछि आमाले सानो आवाजमा भन्नुहुन्छ, बाबु नानीहरू तिमीहरू भ्रममा नपर, म तिमीहरूसँग बस्न आएको होइन। छोरोले अझ चिच्याएर भन्छ, किन आएको त तिमी? यो कालो अनुहार, यो चाउरी परेको अनुहार किन देखाउन आएको? आमाले भन्छिन्, बाबु भ्रममा नपर, म तिमीहरूको घरमा बस्न आएको होइन। आज मन्दिरमा भक्तजनहरूको बिहानैदेखि भिड थियो अनि ती मन्दिरमा आएका भक्तजनहरू हाम्रो आश्रममा पनि आए अनि हामी सबैको हातमा एउटा एउटा पोका थमाइदिए। पोको खोलेर हेरेको त्यो पोकाभित्र जेरी रहेछ। तिमी बच्चामा जेरी भनेपछि हुरुक्कै हुन्थ्यौ बाबु, मलाई एक्लै त्यो खाने हिम्मत आएन बाबु, त्यही खान्छौ कि भनेर लिएर आइदिएको भनेर त्यो जेरीको पोको आमाको छोराको हातमा थमाइदिएर आमा फेरि वृद्धाश्रम फर्किनुहुन्छ। तर आज धेरै युवाहरू म देश विदेशको यात्रा गरिरहँदा देख्छु, आफ्नो मातृभूमि, आफ्नो जन्म दिने आमा बुवाप्रतिको प्रेम र सम्मान त छ, तर फेरि पनि आज आफ्नो देश, आफ्नो आमा, आफ्नो बुवा आज धेरै युवाहरूको प्राथमिकतामा परेको देखिँदैन। र मलाई विश्वास छ यो नेसनल युथ फेस्टिभलले पक्कै पनि आफू जन्मेको देश, आफ्नो जन्मभूमि, आफ्नो आमा र आफ्नो बुवालाई यहाँहरूले आफ्नो प्राथमिकतामा राखेर आफ्नो जीवन व्यवहारका योजनाहरू बनाउनुहुन्छ भन्ने विश्वास राख्दै 2082 सालभित्र हाम्रो देश नेपाललाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्ने यो अभियानमा तपाई कार्यक्रममा उपस्थित सबै युवा साथीहरूको पनि साथ, सहयोग र सहभागिताको लागि अनुरोध गर्दै बिदा हुन्छु। जानुभन्दा अगाडि भन्न चाहन्छु, जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै, हाँसो एउटै, रक्तकण राता। आँसु एउटै, हाँसो एउटै, रक्तकण राता। संसारमा जहाँ रहौँ मानवता होस् नाता। संसारमा जहाँ रहौँ मानवता होस् नाता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। धर्मी मरे श्रद्धाञ्जली, पापी मरे रमिता। ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता। जो शील संयममा रम्दछ उसैमा आउँछ मानवता। मानवता नै पहिलो श्रेणी, मानवता नै पहिलो श्रेणी, त्यसैका लागि सजगता, छोडी स्वार्थ गरौँ सेवा, तबै मिल्छ अमरता, तबै मिल्छ अमरता। धेरै धेरै धन्यवाद। जय मानव सेवा, जय मानवता, जय मातृभूमि, जय युवा। नमस्कार।